गाउँको महत्त्व बुझेन क्या यार कसैले। ए गाइस खुट्टा गएर किल हेर्नु त पुरै। उप LOKESH। स्वागत छ तपाईहरुलाई आजको न्यू डे न्यू भिडियोमा। आजको भिडियो चाहिँ के हुनेवाला छ भन्दाखेरि म चाहिँ घरदेखि हिँडिसकेँ पौडी खेल्नको लागि अँडेरी जाँदैछु। अनि त्यो पौडी खेल्ने ठाउँ चाहिँ हाम्रो घरदेखि कति लाग्छ अरे?
झन्डै 2 घन्टा लाग्छ।
झन्डै 2 घन्टा लाग्छ हैन। हामी जाँदैछौँ। यो पुरै सल्लाह बाटो खसेको बाटो छ के, यस्तो अलि सोलो सोलो हिँड्नुपर्ने हुन्छ किनकि पुरै लड्क्यो भने चाहिँ के हुने त्यो थाहै छैन फेरि हैन। अनि त्यसपछि हामी जानेछौँ घर 3 जना 4 5 जना जान लागेको 5 जना हो, 3 जना घरै बस्यो भाइहरू हो हाम्रै गाउँको। त्यो के अरे फ्री फायरमा एकदम लट बस्यो नि त, त्यही भएर कोही गेम खेल्ने एकजना फेरि मासुले नै खसीको, त्यही भएर हामी 2 जना आइदियौँ। मलाई बिहान नै बोलाउनु गर्थ्यो हेर्नु यता यो भाइ र त्यो के अरे अर्को त्यो फ्री फायर खेल्ने भाइ नाति हो, त्यो बोलाउनु गर्थ्यो बिहान नै जाने कि नजाने भनेर। म झन् हुन्छ भने जाने मन नभएको नि। त्यहाँबाट एकछिनपछि म सत्तेर आउँछु र अब तिनीहरूले यसलाई नजाने भनेछ, त्यसपछि जाँगरे मरेछ यसको नि। त्यहाँबाट म एक्कासी सत्तेर आएँ, जाम भने यसले आँटी गयो। मान्छे होस् त्यस्तो हो कि यो काम गरौँ भन्दा फ्याटफुट भइहालोस् त्यो, ए गरौँ कि नगरौँ दोधार गर्ने। के भन्न चाहन्छस् भन् त?
मोबाइल धेर नहेर भन्न चाहन्छु।
हो मोबाइल त यसको नि छ त, यसले त हेर्न खासै जाँगर गर्न त यार, त्यस्तो नगर न यार, यताउता हिँड्नुपर्छ डुल्नुपर्छ। मोबाइल त जति बेला हेर्नु भएर आफ्नै त हो नि। यो मसँग दुई दुईवटा छ कस्तो यार। ठिकै छ, यो बारे गुनासो नपोकौँ। आइनौ तिमीहरूको मन हो यार, तर हामी रोकिनेवाला छैनौँ हो किन भन्नु?
हो
अरू जस्तो भएको भए जान्न तिनीहरू पनि जाने हुन्छ भन्ने त्यस्तो गर्थ्यो होला। 2 जना नि चल, जब आँट्यो भने त हिँड्यो कि त्यो काममा हिँड्यो, पुरा गरेरै छोड्नुपर्छ। त्यो हार खाने म जान्न होला के हो भन्ने डोलार मन होइन, ट्याक्क जाने मन छ नि हिँडिहाल्ने, छैन भने बस्ने, म जान्न।
बोलेपछि बोलेपछि नहेर।
अब हामी रन्किन्छौँ यहाँ। यहाँ यता हेर्नु बाटो यस्तो छ है, पुरै ब्रेक नलाग्ला जस्तै। यो सल्लाह फडानी गरेको कि यार तलतिर कडा कारबाही होस् है सरकार यसलाई। यसरी यो सल्लाह त्यो गर्नु चाहिँ राम्रो होइन कि। यस्तो बवाल देखिन्छ हाम्रो देश नेपाल सुन्दर शान्त विशाल, त्यही हो। ल साथीभाइहरू, हावा यस्तो लागेछ नि यो सल्लाहले, आहा त्यो छुट्टै भाइ के छुट्टै भाइ, तल कुकुर होला यार, डर लाग्छ मलाई।
म कुकुर छ
पानी पानी न
केही गर्दैन
मैले त डर लाग्यो, एउटा लौरो सट्टा नै पर्छ।
मौसा जस्तै औ मौसा यताबाट के गर्न कि यताबाट जाने हामी।
यता जाऊँ आरामले, फेरि आयो नि त त्यस्तोमा भेटाउँछ कि त्यो कुकुर आयो नि यता हेर्नु, यस्तोमा हामी डु गर्ने नि अब लोटिने सम्भावना बढी हुन्छ। कुकुर आयो नि ठ्याक्क, त्यही भएर सोलो आरामले। ओइ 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 ओइ
त्यस्तै गर्दै कपाल
के
ओइ पानी जाँदाखेरि हुर्किन्छ कि त।
के हुर्को के के हुर्को अलि सुस्तरी। ए भगवान् तारा देखेँ यहाँ टान्न आँटो। हामी यहाँबाट हेर्नु लोटेपछि के हुन्छ, यता छ घर, त्यो रातो घर छ नि, त्यहाँ कुकुर छ कि डेन्जर भोटे कुकुर जस्तै छ होइन। किन डर लाग्छ मलाई फेरि कुकुर र गोरु भनेपछि सानैदेखि यति डर लाग्छ नि, मार्ने गोरु है फेरि। ए ओइ ओइ त मरो कसरी जाने यार, म त गाह्रो पऱ्यो त यहाँ लोट्यो भने त बर्बाद हुन्छ।
अब यहाँबाट जान्छ है तल। ए मलाई मतलब छैन कि। हातमा बिजो हेर्नु त। अब सक्दैन म। पारी चाहिँ एक्लो गोठ छ चाहिँ यहाँ चाहिँ खेत रहेछ। अनि खेतमा चाहिँ खेत रोप्न अनि त्यो के अरे बिउहरू राख्दा त्यो के अरे आलीकुना गर्दा यताउता गर्दा चाहिँ सायद यहाँ बास बस्नुहुन्छ होला। यहीँ गोरु तिन लिएर न गोरु राख्नु बब्बाल छ यता हेर्नु, हरियाली पुरा।
गोरु राख्ने ठाउँ त्यसो गर।
यहाँ तल पनि छ घर, यहाँतिर चाहिँ धेरै छैन, तिन चारवटा घर होला।
चाउमिन।
यो तेजु चाहिँ पहिला आउँथ्यो, अहिले त आमामामा फल्ने त कुरै छोडिदिनुहोस्, फुल पनि खेलेर हिँड्छ। फुल खेलेर त बल्ल फल त्यो गर्ने र अघि फुल खेल्छ, त्यहाँबाट यत्रिका बटिला लाग्छ, त्यहाँबाट ठुलो ठुलो हुँदै।
यसो फुल खेल्छ। पछि देखेर फुल खेल्छ।
यहाँ चाहिँ नाली देख्न सक्नुहुन्छ, नाली बनाएर यो नाली सिधै पारी उता खेतहरूमा गएको छ। त्यस खेतमा पानी हाल्नको लागि चाहिँ यहाँको मान्छेले यसरी लग्छन् है। यहाँ तल खेतहरू छ है, बाटो यस्तो छ पुरै। पसिना हेर्नु त आमामामा पसिना, मुख ढन्छु गाई छ अब त।
यो
हेर्नु है
मुलको पानी हो।
लिर्किन त लिर्किन्न। चिसो कति गर्मी के आमामा, पौडी खेल्ने यस्तै छ। त्यहाँ नहेर्न यार, म मुख ढन्छु के,
यसमा गइगयो र।
पहिला म ढन्छु र। ल देखा त। राइट माथि आउँदा भर्खरै सर्प देखेर ए भगवान्, म अगाडि थिएँ होइन, त्यो सल्लाह पातमा रहेछ कि सेतो सेतो जस्तै स्वात्त गयो कि यता आमा सातो गयो बिके। गाइस यो चाहिँ के को बुट्टा हो खतरा हाटो। यहाँतिर चाहिँ पुरै खेत, यो बाँझै के भएको यस्तो यता हेर्नु बाँझै हो।
बाँझो।
मान्छे सहरतिर पसे अब यस्तो खेत कसले गर्छ होइन, बजारतिर जाने गाउँको महत्त्व बुझेन कि यार कसैले, हो कि नभन्टो।
हो।
तर मलाई लाग्छ जहाँसम्म होइन, अलि पछि पछि के होइन, पछि पछि चाहिँ मान्छे यही गाउँमै फर्किन्छ के, किनकि अब सहर बजारतिर अब महँगीले आकाशै छुन्छ होइन। त्यसपछि आफ्नै खेतबारी त्यो यस्तै देख्नुभयो है झार उम्रेका यो यस्तो बारीलाई पुरै उखलेर बल्ल यहाँ खेती गरेर खान्छन् कि, खेती गरेर। त्यही हो मेरो यो सानो सुझाव हो के, मन दुखेमा माफी चाहन्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै ओहो खोला सोसाइरह होइन, खोला सोसाइरह। अनि त्यसपछि त्यो पारीको डाँडा पाखा निउला कराइरह पुरै। यहाँ पुरै यो तलतिर छोराहरू छ, हामी हिँड्दैछौँ यस्तो बाटो जाए लाग्छु।
फुलै फुल जाने जाने हुन्छ।
कहाँबाट भस त्यो हुन्छ त्यो नि बाटो साटो हुन्न त्यो।
एकचोटि माछा मार्दै मार्दै निस्क्यौँ, देखि लास्टमा त आएको सर्प, त्यहाँदेखि सर्प देखेको मार्दैनन्, त्यहाँबाट त्यहाँ
किन नमार्नु,
हुन्छ र सर्प लाग्छ अरे।
हट्टो माछा त लिएर खान पाइन्छ फेरि। ए त्यसपछि मार्नु भएन न।
मार्न भएन अब बेसी सकेपछि मार्न होइन, मारे पनि लाग्दैन।
ए गाइस खुट्टा गएर किल हेर्नु त पुरै आमामा त्यत्नै लौ। अरे के दशा हेर्नु त, यो के खुट्टा त्यो काठो हुन्छ नि, यस्तरी चप्पल लगाएको होइन, चप्पल लगाएको यहाँबाट छिरेर यताबाट छिरेर ओ यस्तो भयो नि मलाई दुख गरिदिएको थिएँ। सन्चो भयो बाबु, सन्चो सन्चो, धन्न ठुलै काटो क्या भन्थ्यो मैले त। तर मान्छे आँटिलो छु, फेरि चान्चुने कुरा त फेरि पचाइदिन्छु मैले। पारी गोठहरू ती कोही भट्के छन्। यहाँ तिनतिर बाटो छ, यता उता हामी जानुपर्ने, यहाँबाट त्यहाँ हुँदै यसरी जानु। यहाँ चाहिँ बाटैभरि कपास खसेको रहेछ। यता ल यो कपास घर ल काम लाग्छ। अरे यहाँ चाहिँ ऐसलो भेट्थेँ, यस्तो दामी ऐसलो, अलिअलि चाख्नु त अनि के भएर चाख्ने।
साहियालम।
यतै गाउँतिरको मजा, यति गुल्लो छ नि आमामा।
ठिक हुन्छ त।
अहिले आएर खान्छौँ हामी। अब अहिले एउटा कसैले नखाए यहाँ भिडियो हेर्छौ भने। यो खोलामा चाहिँ गौँटाहरू हुन्छ, गौँटा अलिअलि चेपा पनि लाग्छ, मार्दा चाहिँ केही हुन्न। पहिला पहिला हामी यहाँ आउँथ्यौँ के, त्यो सुरज दाई थियो नि, तिनीहरू हामी आउने। हेर्नु यो ऐसलो, हामी आएको चाहिँ माथिदेखि हो। तेजुहरू हेर्नु पारीतिर छ नि, त्यो सब तेजु हो के, त्यो पारीको ती यहाँ यिनीहरू सब तेजु हो। तर अहिले साल तेजुभरि आएर हिँड्छ, नआएको कि सायद अब खाइसकेको मान्छेले नआएको हो। पहिला पहिला त कस्तो हुन्थ्यो, तर म एक वर्षपछि आएको यहाँ खोलातिर नि। हेर्नु पऱ्यो, यहाँ पहिला त्यो खेती गर्थ्यो कि मान्छेले छोडेकै हो यार, यो त छोडेकै हो। हेर्नु न यता
नछोडे
होइन, माओ झार उम्रेको कि ए खेत। हाम्रो देश नेपालमै यस्तै हुन्छ, मान्छेहरूले चटक्क यस्तो छाड्ने, विदेशतिर जाने, पैसा गर्न सक्यो नि होइन। कसैले भन्ला हाम्रो देशमा रोजगारी छैन, रोजगारी चाहिँ छैन, अब आखिर जाने विदेशै हो भन्छौ नि होइन। तर त्यस्तो होइन कि यस्तो खेतभरि यस्तो बाँझै छन् कहाँबाट अनि त्यो हुन्छ त। अलिकति खेतीपाती पनि गर्नु पऱ्यो कि, सब कुरा विदेश गएर मात्र ठिक हुन्छ भन्ने पनि छैन होइन। यो सकभर त आफ्नै देशमा गर्नुपर्छ कि। यता हेर्नु यस्तो छ हाम्रो देश नेपालतिरै गाउँघरको मान्छेले खेत बाँझै राखे अनि अर्काको देशमा आएर गुलामी गर्छौँ हामीले दुई पैसा कमाउनको लागि। अब केही हुन्छ कि, प्रधानमन्त्री फेरिएका छन् होइन, अब हाम्रो देशमा केही हुन्छ होला भन्ने आश छ। जतै अब हुन त हुँदैन होइन, बिस्तारै बिस्तारै राम्रो होस् भन्छु म। सकभर विदेशी नै नेपाली दाजुभाइहरू अरू नगरे पनि यो चाहिँ हुनु पऱ्यो, विदेशी नै दाजुभाइहरूलाई चाहिँ नेपालमै केही रोजगारीहरू दिइयोस्। ओके, पारी यस्तो डेन्जर छ कि त्यो उफ्री गएर मान्छेले घाँस पनि काट्दो रहेछ त्यो, देख्नुभयो नि पारी खतरा हो। नेपालीले नजानेको त केही छैन भन्थ्यो रहेछ। गाइज यहाँ चाहिँ पुरै यति अप्ठ्यारो सानो बाटो हेर्नु होइन, यति सानो बाटो छ नि, यहाँ गाह्रो लाएर मान्छेले बनाएको छ। यहाँबाट मिस्टेक भयो भने तल छरामा जाने, माथि यस्तो है। यहाँ हिँड्दा चाहिँ यसरी छोप्ने, मेरो त सातै उड्यो क्या यार, कस्तो मुला के भएको मेरो।
साथै उडिएको के
तर यस्तो बेलामा यस्तो अप्ठ्यारो बाटोमा सर्प देख्यो नि भाग्नु हुन्न कि नि केटा, तल भाग्ने नि अब मर्ने तल जाने हो त्यो अरे।
मर्ने मान्छे तल भागेपछि त आज
के हो
खेपारी
छेपरी सुस्तेर हिँड्के
खेपारीले नि डराउने
सानो बाटोमा तँ अनि डराउनु नहुन्छ है।
त्यो डराएर म भागेछु र हेरेको पो रख्नु
यता हेर्नु कति हरियाली बन्छ माथि, यति डेन्जर, यति डेन्जर छ नि यार।
हामी जानुपर्ने त्यहाँ तल खोलामा है। अब गएपछि भेटौँला।
यी खेल्दै खेल्दै जाने हो तलबाट।
कहाँ तल?
तलबाट र
गाइज हामी चाहिँ अहिले आइयो यो अँधेरी पौडी खेल्ने खोलामा चाहिँ आइपुग्यौँ हामी। अनि त्यसपछि त्यो माथि चाहिँ माथिको गाउँ चाहिँ त्यो लुङ हो।
अहिले खेलेको पनि देखाउँछ।
अनि यहाँ घरहरू पनि छ अलिअलि। हामी ठ्याक्कै यहाँ तल बाटोदेखि यहाँ खुट्टा काटेर यहाँ मलाई तनाव लगाइरह। मान्छेहरू माछा मार्न आछन् त्यो तल, त्यहाँ ट्र्याक्टरले त्यो हाल्दैछ।
ढुङ्गा
गाइज हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ। अनि यहाँ चाहिँ पहिला यहाँ मुनिबाट थियो न बाटो, अहिले हेर्नु यहाँ माथिबाट जुस यहाँ चाहिँ त्यो भएर चाहिँ राम्रो एकदम बवाल लाग्यो मलाई पनि, एकदम यस्तो बवाल लाग्यो नि, यस्तो बवाल।
आउँछ कि यो पनि
यहाँ योमा कसै खेल्न सक्दैन कि पौडी, कति गहिरो मैले देखेको छैन अहिलेसम्म कसै खेलेको, तर मेरो आँखा पछाडि आएर लुकेर खेल्थ्यो भने त म के जानौँ। दर्शन
मुनिको छ क्या गहिरो
हेर्नु यति ठुलो हो कि खेल्दा खेल्दै त्यही ढुङ्गा कप्चेरा मुनिन्छ कि सायद, यति ठुला। यहाँ माछा नि, माछा यति ठुला हुन्छ नि, त्यो चाहिँ यहाँ हो। आमामा हेर पानी ओ यहाँ हेर्नु, आमा धमिलो भएर छ न, यति ठुलो पानी खस्छ कि गाई।
फोहोर खान्छ यहाँ त
ए मोबाइल खस्ला हेर मेरो, हेर्नु मोबाइल खस्यो नि त गाह्रो हुन्छ। यहाँ त मान्छे पौडी खेल्न गयो नि उहीँ डाप लास्ट हो क्या न।
डर छ।
यो गएर चाहिँ माछा पनि देखेको छैन राम्रोसँग, माथितिर त्यस्तो हो। अनि यता बिचमा आएकै यस्तो छ है, यहाँबाट पुल जोडेर बिचमै मन्दिर पनि। कोही केटी भए त ए भेट्न आइज भनेर टक्क बोलाएर डेटिङ हान्नु हुन्थ्यो यार गाइस, कोही छैन। अब मन्दिरतर्फ लाग्यो, चप्पल उडाइदिन्छ कि उडाइदिन्न? चप्पल उडाइदियो नि त खाली खुट्टा जानु उडाइदिन्छ डल्लै। यति यति ठुलो लाग्छ नि हावा। ल भिडियो गर त, भिडियो गर नि ल,
यिनतिर त अझै गफुको माथि त्यहाँ
ल देखा ल। चप्पल लैदिला डर लाग्यो।
मोबाइलै पेलिदिन्छ यार।
मिठो आयो नि। मेरो सोचेको आँटेको बिस्तारै हुँदैछ अब मेरो सब कुराहरू सब चिज राम्रो। ल त्यसलाई अझ राम्रो बनाइदिनु पर्यो, मेरो सपनाहरू सबै पुरा गरिदिनु पर्यो, त्यही भन्न चाहन्छु म।
गाइस अहिले चाहिँ हामी यहाँ खोलातिर आइसक्यौँ। अनि त्यसपछि यहाँ यो चाहिँ र भन्छ अब होइन। यो खोला चाहिँ यति ठुलो थियो नि यो पहिला, त्यहाँ जाली छ नि पुरै इटिटी आउँथ्यो क्या, मान्छे बस्लमै पार्थ्यो। खेल्न जाँदैछ भाइ।
कत्रो ढुङ्गा छ यार यहाँ।
यता हेर्नु है, यहाँ यता हेर्नु है, मेरो युट्युबको नाम लेख्छु रो। बिचला नि केही हो, मुनि केही रहेछ नि बिचला नि फेरि। ल खोलातिर पनि आइयो, दुईजना मात्र हम।
ओइ
फेरि त डुबायो डुबायो डुबायो।
ओइ नडुबाउन।
ल ल नडुबेर खेल, नडुबेर। कपाल भिजा एकचोटि, त्यो फोरी कपाल कति भयो ननुहाएको त्यो कपाल भिजा एकचोटि।
म डुबेर आन्छु है, डुबेर भिजिन्छ।
ओके भिजे,
ढुङ्गा छ।
कम फोरी छ गाइस यो। अनि यतातिर घर देख्न सक्नुहुन्छ, बबालै छ यतातिर। यो चाहिँ होटेलहरू पनि छ यहाँ, यहाँ आएपछि खाना बस्न।
ओइ हेर, डुबेर
ल
अगाडि जान्दिनँ कसम।
यता हेर्नु पुरै माथि यता।
म डुबेर आन्छु है, डुबेर जान्छु देखा है।
ल
हेर
हेर्नु त त्यति हो बल्ल, त्यो त धेरै बेर डुबिनस् के,
यहाँ ढुङ्गा आयो त्यही भएर
त्यो खुट्टाले नचाल, अगाडिको हातले मात्रै यस्तै गरेर लग्छ होला है।
माथि त म माथि गराउँ।
ल आइज,
यहाँ ढुङ्गा आएको त्यही भएर।
खुट्टा नचालेस्, अलि परसम्म गर, सास एकछिन टिका। ल ल
ल है, 1 2 3 गो।
उठिहाल्छ हेर्नु है। ए बाटो चाक त पुरै माथि लिन्छ ए ओइ चाक त त्यसले यस्तै गराउँछ सर, यस्तै भेटलेम भेटलेम गराउँछ है। ल यहाँ त भिडियो गर मेरो यहाँ। ए गाइड हेर्नु पारे के उठ्दैछ, पारि केटीहरू आउँदैछ, म जिस्कान्छु तिनीहरूले। यहाँ आइज न है एकछिन, म भिडियो गर्छु के यहाँ, मेरो युट्युबको नाम लेख्छु म। ल साथीभाइहरू म अब युट्युबको नाम लेख्छु है यहाँ बालुवामा। यहाँ बस मेरोमा जुन क्यामेरा हेर्नुहोस् त्यो ल भइरह
म त पानीभित्र डुबेर गर्छु।
यहाँ चाहिँ आटिया पानीमा जान्छ नि यो आइफोन त बिग्रिन्छ नि। यहाँ आइज, म
लगै लगै यस्तो गरेर केटी आएको छ यता।
यहाँ देखाइदिएँ ल भयो,
अँ
यहाँ हातले देखाइदिए टक्क।
म यहीँ आन्छु। देखिन्न लेखेको त
YOU YOUTU।
भयो।
यहाँ चाहिँ मैले युट्युबको नाम लेखेको छु गाइज, रोकेको छु। अब यति आँट आइज न, यति आँट यस्तो मलाई देखाइदियो सिधै यस्तो यस्तो देखाइदियो यस्तो त्यहाँ भयो। ल गाइज मैले चाहिँ मेरो युट्युबको नाम लेखिसकेँ। हे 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 पुरै यहाँ हेर्ने पारी युट्युब LOKESH। खोलामा आएर पनि मैले मेरो सान देखाउँदैछु, यहाँ कसैले नदेखोस्, तर मलाई पारीको केटीहरूले देखिरह। ल आइज त्यहाँबाट डल्लै यहाँ हेर्नु लेचेक लेचेक गर्छ पुरै। मेरो नाम नमेटोस् यार। त्यहाँबाट हाम फालेर जम्पमा रोकै रोकै, म यहाँ जान्छु।
के रे? ओइ पहिरो छैन त, म त्यही हान्न गएँ।
अनि म त पौडी खेल्न गएँ, त्यहाँबाट ढुङ्गा आएको छैन, फेरि ढुङ्गामा जाला तालु कुच्चलास्।
ढुङ्गा कत्ला
ल डुबेर अलिक तल्लोसम्म जाके एकछिन सास खता।
ढुङ्गा लाग्छ अगाडि।
ए खुट्टाले नचलाए त भइगयो र, हातले अगाडि अगाडि यसरी स्वार स्वार पार्न अके।
डुबेको
ल ल पुरै चाक निकाल्छ हेर्नु त्यो। त्यस्तो नि के भन्नु यार, त्यो चाक निकालेर खै त्यस्तो चाक निकालेर चाक निकालेर चाकलै चाकलै पुरै ऊ पनि निकाल्छस् कि तैँले यस्तरी यस्तै गर्छस् यार, यस्तै यो हात भएर यस्तै फेरि यस्तो यो चाकलै भ्याट्ल्याम ल ल के सबै यहाँ हो होइन, उल्टे हानौँ ल, उल्टे सुल्टे जे भयो भने। यहाँ माथि आऊ, यहाँ लगे खेल ल। लगाइ छ। अब चाहिँ हामी यहाँ के अरे यहाँ फप्लीको भाइहरू आएर छन्। मैले यहाँ भेस्ट हुनुभयो यार। यहाँ आऊ के सबै, सबै यहाँ आऊ के, सबै यहाँ आऊ सबै।
हामी सब माथि
ल
छैन गहिरो त्यहाँ।
एकछिन रोके कोट्टु ढोन्छु र है गाई।
होइन
हामफाल हामफाल के
आज मर्न लागेको छ।
ल ल हेर त सब माङ्गे हेर्न है। ल साथीभाइहरू अब म प्यान्टी धुन्छु, त्यसपछि भेटौँला।
ल जा।
हुन्छ नि चिन्नु पनि
म त्यही आन्छु, म लानु पर्ला।
सो फाइनली हामी चाहिँ पौडी खेल्यो, धेरै बेर खेलिनँ, यो चाहिँ खेलिरह्यो पानीमा। अनि म एक दुई झमक खेलेँ होइन, त्यहाँबाट खासै पानीमा धेरै नखेलौँ भनेर अहिले 1:30 भयो, 1:30 भइसक्यो। अनि हामीले न खाना पनि लिएको छैनौँ, त्यसपछि 1 रुपियाँ पैसा पनि लिएको छैनौँ। अब कसरी उकालो काट्ने हामीलाई गाह्रो परिरह। सो त्यही हो, म देखाउँछु तपाईँहरूलाई। ल साथीभाइहरू हामी चाहिँ ठ्याक्क उकालो लाग्दै थियौँ होइन, बाटो तल खती उकालो लाग्दै थियौँ, यहाँ आएर ठ्याक्क चिसो पसिना आयो भोकले। अब त्यो 1-2 घन्टाको बाटो कसरी हिँड्नु, भात पनि ल्याइन, पैसा सैसा पनि ल्याइन। नरौ नरौ यसको हुन हेर्ने। ल यता देखाउ त, खुसी भयो नि। कसैले दया धर्म गर यार, एक्लै हिँड्नुभन्दा। एक दिन मेरो नि सपना बाइकमा स्वात्त हिँड्ने, क्या दामी यार। आहा, त्यो दिन म कस्तो हुम्ला यार, त्यो दिन म कस्तो महसुस गरौँला के। यो जानेन निरा। यो साथीभाइहरू मजामे पसिना साथीभाइहरू पसिना, यो सब भोक लाएर है। तर यस्तो बेलामा कसैले दया धर्म गर्ने नि त त्यसलाई जिन्दगीमा भुलिन्न। यस्तो भोक लागेको बेला त्यो गर्छ नि। कति बेला पुग्ने घर थाहा छैन। हामी चाहिँ बाटै बाटो यसोले खाँदै जान्छौँ, भेटिन्छ कि भेटिन्न बस भन एकछिन।
सो गाइस, हामी चाहिँ अघि आएको ठाउँमा आइसक्यौँ। अब ऐसले खान्छौँ यहाँ, भोक लाएर किसिम भयो यता हेर्नु। त्यो खाएपछि चाहिँ अब हामी बलियो भएर हिँड्नुपर्ने हुन्छ। एक घन्टा त यहीँ बित्ला त नि अब भनौँ। अब झोला राखेर लम्पसार पछि परेर खाइन्छ।
होइन र।
हात अहिले भेटौँ। ल है साथीभाइहरू, ओ अलि भयो नि, अलि परान लाग्यो बल्ल। अब चाहिँ घर सजिलै पुगिन्छ कि भन्ने आशा छ। अझै खान्छु।
खसिहाल्छ गाँड जोटा चिङ तान्दै तान्दै।
हामी चाहिँ ऐसलो खाइयो, त्यसपछि टाउको नुहाइयो। अब चुत्रा खाँदै भोकले लम्पट परिरह। पैसालाई धेरै धेरै धन्यवाद। हाम्रो थोरै भनी पेट भर्यो भनौँ। पानीलाई पनि धन्यवाद, टाउको अलि चिसो भयो।
औसलले घर सबैजना।
कुल्लो रहेछ। गाउँतिर हुनुको फाइदा नै यही हो। भोक लागेको बेला उस्तै मान्छे छटपटेर मर्छ यार बजारतिर। बजारतिर मान्छेको मन ठुलो हुन्न। गाउँतिर चाहिँ हेर्नु यस्तै खाएर नि बाँचिन्छ कि।